मूल्य वृद्धिले विकास आयोजना सङ्कटमा, सरकारलाई 37 अर्ब घाटा, तत्काल समस्या सम्बोधन गर्न संसदीय समितिले दियो सरकारलाई कडा निर्देशन। निर्माण सामग्री र इन्धनको चर्को मूल्य वृद्धिले देशभरका विकास आयोजना अहिले काम बन्द गरी ठप्प छन्, जसका कारण आयोजना सङ्कटमा परेका छन्। अहिलेको चर्को मूल्य वृद्धिमा काम गर्न सक्ने अवस्था नरहेको भन्दै निर्माण व्यवसायीहरू काम ठप्प पारी आन्दोलनमा छन्। विभिन्न देशमा जारी युद्धका कारण इन्धन र निर्माण सामग्रीको मूल्य बढ्दा विकास आयोजनाहरू ठप्प हुने अवस्थामा पुगेका हुन्। यस्तो अवस्थामा सरकारले मूल्य वृद्धिले जटिलता आए पनि काम भने जारी राख्न व्यवसायीलाई आग्रह गरिरहेको छ। निर्माण सामग्रीको मूल्य वृद्धिले आयोजनाहरू ठप्प रहँदा शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले तत्काल समस्या समाधान गर्न सरकारलाई कडा निर्देशन दिएको हो। ऊर्जा मन्त्री र पूर्वाधार मन्त्री सहितको छलफलपछि समितिका सभापति आशिष गजुरेलले सार्वजनिक पूर्वाधारका आयोजनाहरूमा देखिएका जटिलता तत्काल पहिचान गरी काम अघि बढाउन निर्देशन दिनुभएको हो। सभापति गजुरेलले सार्वजनिक पूर्वाधारका आयोजनाहरूमा देखिएका जटिलता तत्काल पहिचान गरी नागरिकलाई राहत हुने गरी काम गर्न निर्देशन दिनुभएको हो। मूल्य वृद्धिका कारण निर्माण व्यवसायीहरूले काम अगाडि बढाउन नसक्दा राष्ट्रिय अर्थतन्त्रमै गम्भीर असर पर्न सक्ने समितिका सभापति गजुरेलको तर्क छ।
समस्यामा रहेका सार्वजनिक पूर्वाधारका आयोजनाहरूका समस्या तत्काल पहिचान गरी आम नागरिकलाई राहत हुने गरी काम गर्न पूर्वाधार विकास मन्त्रालयलाई देहाय बमोजिमको निर्देशन दिने। पूर्वाधार निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने निर्माण उद्योगहरू मध्यपूर्वमा जारी युद्धका कारण समस्यामा परेका छन्। इन्धन, बिटुमेन लगायत अत्यावश्यक निर्माण सामग्रीहरूमा अत्याधिक मूल्य वृद्धि भई पूर्वाधार निर्माण कार्य सम्पन्न गर्न जटिलता उत्पादन भएको छ। मूल्य वृद्धिका कारण धेरै निर्माण व्यवसायीले निर्माण कार्य गर्न नसकेर धेरै परियोजनाहरू अगाडि बढाउन नसकेको विषय आज बैठकमा गम्भीर रूपमा उठ्यो। यसले देश विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने भएकाले यस्ता समस्याको तत्काल समाधान गर्ने। कानुन परिमार्जन सम्बन्धमा कानुनका जटिलताका कारण सार्वजनिक निर्माण कार्यमा उत्पादन समस्याहरूलाई सम्बोधन गर्न सार्वजनिक खरिद कानुन विकास मैत्री बनाई कार्यान्वयन योग्य वातावरण तयार गर्न आवश्यक भएकाले चालु अधिवेशनमा उक्त कानुन परिमार्जनको लागि संसदमा विधेयकको रूपमा प्रस्तुत गर्ने। यी चाहिँ अहिलेका प्रस्तावित आजका हाम्रा निर्णय भयो।
विभिन्न देशमा जारी युद्धले इन्धन र निर्माण सामग्रीको मूल्य बढ्दा आयोजनाहरू ठप्प भएको अवस्थालाई सरकार पनि स्वीकार गर्दछ। सरकारले इन्धन र निर्माण सामग्रीको अत्याधिक मूल्य वृद्धिका कारण करिब 37 अर्ब रुपियाँ घाटामा रहेको जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले मन्त्रालय स्वयं डिजेल लगायतका सामग्रीको भाउ बढ्दा ठूलो आर्थिक दबावमा परेको जानकारी दिनुहुन्छ। मन्त्री लम्सालले मन्त्रालय घाटामा रहे पनि निर्माण व्यवसायीका समस्याप्रति सरकार गम्भीर रहेको भन्दै मूल्य समायोजन र म्याद थप सम्बन्धी विषयमा राष्ट्र बैंकको सूचकाङ्कका आधारमै अध्ययन भइरहेको बताउनुहुन्छ। मन्त्री लम्सालले मन्त्रालय घाटामा रहे पनि निर्माण व्यवसायीका समस्याप्रति सरकार गम्भीर रहेको भन्दै मूल्य समायोजन र म्याद थप सम्बन्धी विषयमा राष्ट्र बैंकको सूचकाङ्कका आधारमा अध्ययन भइरहेको बताउनुहुन्छ। निर्माण क्षेत्रमा हालै देखिएको मूल्य वृद्धि नेपालको इतिहासकै सबैभन्दा ठूलो रहेको मन्त्री लम्साल स्वीकार गर्नुहुन्छ।
अब हाम्रो अलि एउटा सामान्य मूल्य वृद्धि पनि होइन, यो नेपालकै इतिहासको सबैभन्दा ठुलो मूल्य वृद्धि भयो, सबैभन्दा ठुलो क्राइसिस हो निर्माण सेक्टरमा। र हाम्रो सानो पुँजी भएको देशमा अझै करिब करिब आजभन्दा 20 दिन अगाडिसम्म चाहिँ हाम्रो मन्त्रालयको बजेट अहिलेको थप हामीले बजेट बनाउन मिल्ने बजेटभन्दा धेरै घाटा चाहिँ हाम्रो लागिसकेको थियो, लगभग 37 अर्ब जति घाटा लागिसकेको थियो। त्यति बेला चाहिँ अब डिजलहरूमा पनि एकदमै धेरै लस भइरहेको थियो। अब सबैभन्दा बढी डिजल खपत गर्ने पनि हाम्रो निर्माण व्यवसाय अथवा कन्स्ट्रक्सन इन्डस्ट्रीमै सबभन्दा बढी डिजल खपत हुने, अनि त्यसले गर्दा राज्यलाई नै घाटा र उहाँहरूलाई मलाई लाग्छ जुन तयारी थियो, जुन कानुनी रूपमा हामीले उहाँले भने जस्तै सहज रूपले दिन सक्ने मूल्य वृद्धि हाम्रो राष्ट्र ब्याङ्कको इन्डेक्स अनुसारको मूल्य वृद्धिले उहाँलाई एड्रेस गर्न सक्दैन थियो।
सरकारले आवश्यक परे कानुन संशोधन गरेरै भए पनि समस्या समाधान गरिने प्रतिबद्धता जनाएको छ। तर लापरवाही गर्ने र आयोजना ढिलाइ गर्ने व्यवसायहरूप्रति भने राज्य कडा रूपमा प्रस्तुत हुने चेतावनी पनि छ। मन्त्री लम्सालका अनुसार राज्यले निर्णय गर्दा कसैलाई दिने र कसैलाई नदिने गरी विभेद गर्न मिल्दैन। त्यसैले सबै खालका कन्ट्र्याक्टर, डकुमेन्ट र तथ्याङ्कहरूको अध्ययन गर्ने काम भइरहेको छ।
राज्यले कसैलाई दिने गरी निर्णय गर्ने र कसैलाई चाहिँ नदिने गरी र त्यसरी विभेदपूर्ण रूपमा हामीले निर्णय गर्न मिल्दैन थियो। हामीले यो सबै प्रकारको सबै क्याटेगोरीको प्रोजेक्ट अथवा निर्माण व्यवसाय स्थानीय तहसम्मको सबै प्रोजेक्टहरूलाई एड्रेस गर्ने गरी हामीले निर्णय गर्नुपर्ने थियो। त्यसको लागि डेटा कलेक्सन, सबै कन्ट्र्याक्ट डकुमेन्टहरू कस्तो खालको कति छन् त्यसको लागि उहाँहरूलाई अध्ययन गर्न निर्देशन पनि दिएको थियो। हामीले निर्माण व्यवसायीहरूलाई महासङ्घलाई पनि हामीले मूल्य वृद्धि पाउनुहुन्छ, हजुरहरूले काम गर्दै गर्नुहोस् भनेर उहाँहरूलाई आश्वस्त पनि भरोसा चाहिँ गर्नु पर्यो सरकारलाई, हामीले मूल्य वृद्धि दिन्छौँ। यो जटिलताहरू छ, यसलाई हामीले समाधान गर्छौँ पहिला। अझै कति कुराहरू त ऐनमै संशोधन गर्नुपर्ने, ऐनमै व्यवस्था गर्नुपर्ने कुराहरू पनि छन्।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले विकास निर्माण ढिलो हुने समस्याबाट फेरि महँगीको अर्को समस्यामा परेकाले थप अन्यलता र जटिलता थपिएको बताउनुहुन्छ, जसले गर्दा देशको अर्थतन्त्रमा असर परेको उहाँको भनाइ छ।
खाडीका कुराहरूले गर्दाखेरि भएको, तर त्यो सँगसँगै टाइम कन्ज्युमिङ कुराले गर्दा हाम्रो विकास निर्माण ढिलो मात्र भइरहेको छैन कि महँगो पनि हुँदैछ। यही हुनपर्ने चिजहरू पहिला भइदिए जुन कस्टमा हुन्थ्यो अहिले ढिलो हुँदै गइरहेको कस्टले गर्दाखेरि हामी महँगोतिर पनि गइरहेछौँ। अब हाइड्रोकै कुरा गर्दा मलाई के लाग्छ भन्दाखेरि त्यसको निजी क्षेत्रले त्यसमा लगानी गर्दाखेरि जुन रेटमा त्यो बन्न पर्ने भन्दा महँगो हुँदै जाँदा एउटा पोइन्टमा गएर त हाइड्रोको लगानी सान्दर्भिक कि असान्दर्भिक नै ठुलो बहसमा पनि हामी जान्छौँ होला, तर अहिले पनि ढिलो चाहिँ भइसकेको छैन। अर्को टाइम कन्ज्युमिङ कस्तो छ भन्दाखेरि हामीले सबै चिज गरेर दिइसक्यो, एउटा पोइन्टमा गएर अब ठेक्का रद्द भइदिन्छ, यस्तो बिचमा परेको हुन्छ कि सो त्यसमा के गर्ने भन्ने चिजमा एकदम धेरै अन्यलता र जटिल छ।
मध्यपूर्वमा जारी युद्धका कारण इन्धन, भिटुमिन लगायतका अत्याधिक निर्माण सामग्रीको मूल्यमा अत्याधिक वृद्धि भएको छ। यसले गर्दा नेपालका विकास आयोजनाहरू ठप्प हुने अवस्थामा पुगेका छन्। निर्माण व्यवसायीलाई सरकारले काम नरोक्न आग्रह गरेको छ र सरकार अनुदार नरहेको बताइएको छ। व्यवसायीका अनुसार निर्माण क्षेत्रको सबैभन्दा बढी काम हुने यो सिजनमा अहिले काम ठप्प छ। नेपाल निर्माण व्यवसायी महासङ्घका प्रवक्ता मङ्गलबहादुर शाही देशभरका करिब 8000 ठेक्काका कामहरू स्वस्फूर्त रूपमा बन्द भएको बताउनुहुन्छ। पुँजीगत तर्फको झन्डै 70% काम हुने यो बेला पूर्वाधार क्षेत्रमा आएको यो समस्यालाई छिटो सुल्झाउन सरकार गम्भीर हुनुपर्नेमा उहाँ सरकारलाई दबाब दिनुहुन्छ।
मध्यपूर्वको युद्ध पछाडि नेपालमा मात्र होइन संसारभरि चाहिँ निर्माण सामग्रीको मूल्यमा एकदमै बढोत्तर भएको छ र त्यसको पछिल्लो असर चाहिँ नेपालमा पनि परेको छ र समग्र निर्माण उद्योग चाहिँ अहिले थलाथला बनेको अवस्था छ। हामीले नेपाल सरकारलाई मौखिक रूपमा, लिखित रूपमा हामीले आग्रह गरेका छौँ। राज्य सरकार भनेको देशको अभिभावक हो। अभिभावक हुनुको नाताले अहिलेको चाहिँ यो निर्माण क्षेत्रमा जुन मूल्य वृद्धिको अत्यधिक अप्रत्याशित रूपमा बढेको छ त्यसको समाधान नीतिगत रूपमा गरिदिनु पर्यो भनेर हामीले भौतिक मन्त्रालय माननीय सुनिल लम्साज्यूलाई पनि हामीले भनेका छौँ। सार्वजनिक खरिद अनुगमनको कार्यालयलाई पनि हामीले खरिद ऐनमा भएको व्यवस्था अनुसार चाहिँ मूल्य समायोजनको व्यवस्था गरिदिनु पर्यो र निर्माण क्षेत्रको सबैभन्दा बढी यो चाहिँ वर्किङ टाइम भएको यो एकदमै काम हुने र लगभग फागुन चैतदेखि असारसम्म पुँजीगत तर्फको झन्डै 60-70% चाहिँ काम हुने सिजन भएको हुनाले यो सिजनमा चाहिँ अत्यधिक मूल्यवृद्धिका कारणले व्यवसायिक काम गर्ने स्थितिमा छैनन्, काम स्वतः रूपमा बन्द भएको छ। के कारणले भन्दा मूल्य वृद्धि धेरै भयो, व्यवसायीहरूले काम गर्न सकेनन्। त्यसकारण हामीले चाहिँ सरकारलाई, अब यो बलियो सरकार छ त्यस हिसाबले चाहिँ यो पूर्वाधार क्षेत्रमा जुन समस्या आएको छ त्यो समस्याको चाँडो निराकरण गरिदिनु।
निर्माण सामग्री र इन्धनको अस्वाभाविक मूल्य वृद्धिले देशभरका विकास आयोजना गम्भीर सङ्कटमा परेका छन्। यसको असर केवल निर्माण क्षेत्रमा सीमित नभई राष्ट्रिय अर्थतन्त्र, रोजगारी र पुँजीगत खर्चमै परेको देखिन्छ। सरकार, संसदीय समिति र निर्माण व्यवसाय बीच समस्या समाधानका लागि छलफल तीव्र बने पनि मूल्य समायोजन, म्याद थप र नीतिगत सुधारबारे शीघ्र निर्णय नभए विकास निर्माण थप प्रभावित हुने जोखिम बढेको छ। त्यसैले अहिलेको जटिल अवस्थालाई छिटो सम्बोधन गरी विकास आयोजनालाई पुनः गति दिन सरकार गम्भीर बन्नै पर्छ।